ल हेर, कतारमा चाहिँ हुस्से लागेको चाहिँ अवस्था हिमालको भन्दा पनि अझ बढी। यस्तो हुस्से लागेको चाहिँ मैले देखेको छैन। मान्छे पनि देखिँदैन, गाडी आएको पनि देखिँदैन, छेउमै आइपुग्दा मात्रै केही नदेखेको अवस्था, सबै सेतोमा तीमाथि सेतो शीत, यस्तो शीत परेको छैन यहाँनिर। अब यस्तो यस्तोमा थप्पा थप्पामा सब यो शीतहरू यस्तो मुनि पानी, पानीले यसरी थप्पा थप्पा परैसम्म सब हुस्से लागेको चाहिँ अवस्था छ। यस्तो जाडो छैन, एकै दिन पनि मान्छे ड्युटी गर्न सक्ने, एक महिना गरे जस्तो हुन्छ। अब यो इभेन्टले गर्दाखेरि यस्तो गाह्रो बनाएन, को आयो को गयो कोही देखिँदैन, एकैचोटि छेउमै आइपुग्दा देखिन्छ। माथि माथिसम्म नदेखेको चाहिँ अवस्था यस्तो छ हुस्सेले लास्टै। यो वर्ल्ड कपले पनि गर्नु गरो, कारहरूका पनि फेरि रेस, अरब कप, अब सबै एकैचोटि हुँदाखेरि यति लामो, यति ठुलो, यति अब खर्च पनि यति धेरै लाग्ने खेल यस्तो छ। र यस्तो चिसो छैन, यस्तो चिसो मौसममा गाडी आउँछ उस्तै ढिलो, लोकेसन छोडेपछि चाहिँ लास्टै टेन्सन बनाउने रहेछ। फेरि कस्तो हावा चलेको यो खालको अवस्था हुन्छ साथीहरू। लास्टै चिसो कतारमा चाहिँ हुस्सु लागेको चाहिँ अवस्था छ। आमामामामा, यस्तो चिसो हुन्छ भन्ने चाहिँ थाहा थिएन। लास्टै लास्टै केही देखिँदैन गाइस। ल हेर्ने हुस्सु यस्तो अवस्था छ। लास्ट शीत चढेर पानी पनि तप्प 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 सबै भिजेको अवस्था। लास्टै जाडोले त लास्ट सतायो है आज। आमामा, कस्तो खालको चाहिँ हुस्सु लागेको छ हौ। यो कसरी ड्युटी गर्ने, यो त हिमालमा बसेको भन्दा पनि चौभाग भयो त। अनि यस्तो हुस्सु चाहिँ कतारमा म त पहिलोचोटि देख्दैछु है। आज बाहिर ड्युटी गरेर हो अथवा किन हो। हेलो नमस्कार, गुड मर्निङ, गुड इभिनिङ। म टिआर छेत्री, यहाँहरू सबैलाई स्वागत छ टिआर ब्लगमा। आज डे 2, अब ड्युटी आज सुरु भइरहेछ। आज चाहिँ म नर्थ साइडको गेट छोडेर बिच एरियामा आएर चाहिँ यो भ्लग अहिले बनाइराखेको छु। अहिले यो म बसेको एरियालाई चाहिँ प्याना जोन भन्छ। अलिकति उताको साइड चाहिँ त्यो पर चाहिँ बत्ती बले जस्तो देखिएको चाहिँ त्यसको मुनिबाट चाहिँ त्यो ग्यामहरू हेर्ने त्यो स्टेप बाई स्टेप छ। त्यहाँदेखि अलिक यताको यो साइडलाई चाहिँ भन्छ फेरि सब प्याडक अनि साउथ गेट, अनि अलि उतापट्टिको चाहिँ फेरि सब प्याडक नर्थ गेट भनेर चाहिँ नामाकरण छ। अब त्यहाँबाट चाहिँ ग्याम हेर्ने हो। यहाँबाट चाहिँ अब त्यति अब राम्रो त देखिँदैन, अलिक टाढा टाढै भएर चाहिँ, तर त्यो राउन्डिङ खालको छ। त्यहाँ चाहिँ भनेको चाहिँ स्टेप बाई स्टेप मान्छे बसेर ग्यामहरू बाइक रेसहरू गर्दा त्यसको चाहिँ उतापट्टि साइडमा चाहिँ अब बाइकहरू कुदाउने कारहरूको लागि चाहिँ अब ठुलो उसमा ऊ छ। अनि त्यहाँ माथि बसेर यो महँगो खर्चिलो ज्यानमारा खेल हो। अब विदेशीहरूले चाहिँ यो खेल हामी त बुझिँदैन अब यो के हो के हो, त्यो बाइकहरू उहीँ बसेर यो टिभीबाट टेलिभिजनबाट चाहिँ हामीहरूले हेर्दा जति मजा आउँछ यो प्रत्यक्ष मजा आउँदो रहेछ। कानै खाएर चाहिँ ऊ हुन्छ। साइड साइडमा चाहिँ वर्कसप बनाएर राखेको हुन्छ, इन्जिनियरिङहरूको टिम टिम हुँदो रहेछ आफ्ना आफ्ना देशका। अनि अब कम्पिटिसनमा ऊ हुने ओर्ने, अब मरे पनि मर्छु भन्दा साइन गरेर खेलेका होलान्। अब बाजी बाहिर थापेर धनी मान्छे अरबपति खरबपति बसेर खेल्ने खेल रहेछ। यो हामीले नबुझ्नेलाई केही न केही उनीहरूलाई चाहिँ रमाइलो, उनीहरूलाई चाहिँ मनोरन्जन, हाम्रो चाहिँ महाकाल भइरहेको चाहिँ स्थिति छ साथीहरू। अब यस्तो साइड साइडमा चाहिँ टेन्टहरू लगाएर चाहिँ राखेका छन्। यो के को लागि यो टेन्ट? अब त्यो माथिको त्यो बसेर त्यो हेर्ने ठाउँ अलिकति जुम गर्दा चाहिँ देखिन्छ कि अब निकै म टाढै भएकोले गर्दाखेरि हो यस्तो अलिअलि अब जति देखिराखेको छ त्यो हो। यो त भनेको आफ्नो आफ्नो जोन छ, उतापट्टि पनि ठुलो साइड छ। यो त ठुलो एरियाभित्र कता कताबाट चाहिँ बिच बिचबाट बाटा छन् जोडेर होइन, कताको साइडमा के हो अब आफ्नो आफ्नो साइड छ। अब ड्युटीको चाहिँ हेर्ने यसरी परैसम्म राखेका छन् यस्ता यी बक्सहरू जस्ता, त्यो लेखेर बक्स 1 बक्स 2 हेभी इन के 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 लेखेका यी सबै तेर्स्याएका छन् है। यो ग्यामै एकदम बुझिँदैन त्योबाट उसमा ऊ आउँदा त हामीहरूलाई सबै युरोपियनहरू छन्, उनीहरूले म्यानेजमेन्ट गरेर हामीहरूलाई त यो गर त्यो गर भन्दाखेरि गर्ने उनीहरू सँगसँगै पनि मैले चाहिँ पहिले पनि त्यो मोटो बाइक रेसमा पनि गरेको थिएँ, अब अहिले कार रेसमा पनि आइपुग्यो। त्यो हेर्दा चाहिँ एकदमै कान खाने कान खाएर त्यो हेर्नै नसकिने। अब उनीहरूलाई चाहिँ एकदमै रमाइलो के बुझेर हो, हामी त केही बुझिँदैन पनि। घरि ओर सार्नुपर्छ, अर्कोले कुदाएर लिएर आउँछ, त्यो मिलिकै हेर्दा कहाँ पुगिसकेको हुन्छ। टेलिभिजनबाट मजाले हेर्दा चाहिँ रमाइलो जस्तो लाग्थ्यो। अब अहिले यहाँ प्रत्यक्ष अनि माथिबाट उनीहरूलाई चाहिँ भनेको पुरा घुइँचो सेलिब्रेट गरेर बाहिर पुरा रमाइलो मान्छन्। हामी कोही चिनिँदैन, न खेलाडी चिनिन्छ न कोही लडेर एम्बुलेन्स सँगसँगै पछाडि। अब अहिले मैले यहीँ ड्युटीको यो बिच प्याना जोनको बिच साइडबाट बसेर चाहिँ थोरै भ्यूहरू चाहिँ लिइराखेको चाहिँ अवस्था छ। मेरो साइडमा चाहिँ अहिले यो तरिकाको छ। अब चलपलहरू बिस्तारै मात्रै बढ्दै जान्छ। अहिले त ड्युटीका मान्छेहरू अनि डेमा काम गर्ने, हामी त नाइटमा भएकोले गर्दा बिस्तारै बिस्तारै मात्रै बढ्छ। अब राति हुँदै गएपछि मान्छेहरू अब आफ्नो आफ्नो काम पनि सिद्धिएर घट्दै घट्दै अब सामानहरू यसो रुङ्ने ओर्ने हेर्ने, अरू नयाँ मान्छेहरू पस्न नदिने हेर्ने गेटहरूबाट, त्यही छ। इभेन्टको ड्युटी अलिकति टाइम टेबल मिल्दैन र एकदमै गाह्रो हुन्छ। अनि चिसो अत्याधिक धेरै हुस्सु लागेर चाहिँ यस्तो चिसो चाहिँ हुँदैन, त्यो भएर चाहिँ एकदमै गाह्रो हुन्छ। अब लोकेसनमा गऱ्यो भन्दा चाहिँ गाह्रो हुन्छ इभेन्ट चाहिँ। तर पनि के गर्नु, इभेन्टमा फेरि हालेपछि नगइकन हुँदैन, फेरि कम्पनीले मान्दै मान्दैन क्या। इभेन्टमा चाहिँ जसरी पनि जानै पर्छ, त्यो हुन्छ। उसले सबै अचारहरूदेखिका लिएर सबै मेन्टेनेन्स सबै लुगा लाएर जम्मै खटाएको छ। त्यो भएर चाहिँ मान्छे धेरै चाहिराखेको बेलामा यस्तो बेलामा न्यु खोज्यो भने कम्पनीले ठिक मान्दैन। त्यही भएर अब जसरी पनि आउनै पर्छ। बिरामी भयो भन्दा पनि धर दिँदैन कि यस्तोमा चाहिँ। अब उनीहरूको ठुलो बजेटको चाहिँ अब कन्ट्याक्ट हो, पैसा पनि धेरै, अनि अब त्यो दिएको पनि हुन्छन्। अब फिफाले अब स्पेसल एलाउन्स भनेर सबैलाई अब दिएको हुन्छ, अनि उनीहरूले खान पाउँछन्, मुनि मुनिकालाई अलिअलि दियो यसो काम गर्नेलाई, अनि झ्याम्मा कम्पनीले कमाउन पाउँछ। त्यो भएर चाहिँ यतिखेर चाहिँ पेल्छ है। लास्टै शीत पर्ने मैले यस्तो देखेको छैन हेर्ने साथीहरू। शीत माथिबाट झरेकोले तप्प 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 लास्टै चिसो शीत झरेर यो टेन्ट लगाएको त के रहेछ म भन्दै थिएँ त, भित्र त पुरा कारहरू पो राखेको रहेछ त। म त ख्यालै नगरिराखेको। अहिले त यो बनाउँदा त के राखेको छ भन्दा यसो दामी दामी भिआइपी खालका कारहरू त्यो रेसको लागि तयारी गरेको रहेछ। यस्तो छ है शीत भनेको चाहिँ यस्तो अवस्थाबाट छ। Oh my God. Today also it is very cold. So it is not easy to do the job. यस्तो छ अवस्था। आमामामा, लास्टै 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 छ यो प्यानाजोन एरिया। अनि अब सब paddock, north gate south gate भन्छ, सामान राखिरहेछ। आमामामा, अरूभन्दा पनि शीत परेकोले चाहिँ म चाहिँ अचम्मै लाग्यो हो। यस्तो अनुभव बाहिर ड्युटी थिएन, अनुभव गरेको थिएन, पुरै पो हुँदो रहेछ त। आज इभेन्टको डे 2 साथीहरू, अब खासै चहलपहल छैन, नाइटको ड्युटी, अब यो रुङ्ने काम मात्रै भइराखेको छ। अब डेमा अलिक चहलपहल होला, राति चाहिँ अब अलिअलि मेन्टेनेन्सहरूका काम गर्नेहरूको कुद्ने हुन्। आज यसरी नै बसेको छ। चिसो अत्यन्तै शीत झरिरहेछ, टेन्टभित्र घरि पसो घरि यताउता घुमो, यस्तै उस्तै गर्दै आजको डे 2 पनि अब बिताइयो। अब कसैको लागि चाहिँ एकदम मनोरन्जन छ, कसैको लागि चाहिँ महाकाल छ। अब ड्युटी यस्तै यस्तै हुँदो रहेछ। अब इभेन्ट धेरै लामो भयो भने धेरै गाह्रो रहेछ। त्यो भएर आज चाहिँ म कोही अब मसिना खालका गाडीमा कुदिरहेछन्, कोही चेकिङ भन्छन्, कोही म्यानेजर भन्छन्, घरि एउटा आउँछ घरि अर्को आउँछ, घरि यहाँ गर्ने भन्छ, सबै म्यानेजरै म्यानेजर, कसका कुरा मान्ने पत्याउने, त्यो खालको चाहिँ परिस्थिति हुँदो रहेछ। यो लामो इभेन्टमा चाहिँ गाह्रो त्यस्तो छ। चाहिँ मेरो ड्युटीको चाहिँ अब डे 2 अब यो प्यानाजोन एरियामा छ। यही जोरी एरियामा चाहिँ अहिले पेट्रोलिङ गर्दै गरेको चाहिँ अवस्था, सामानहरू राखिरहेछन् टेन्टतिर चाहिँ गाडीहरू। र यो त खैरो खैरो त परतिर देखिने यो त देखेको त्यो रेस्टुरेन्टहरू हो, त्यो यस्तो बनाएको छ, खानासानाहरू बनाउँछ। शीत परिराखेको छ। अब त्यति साह्रो अहिले छैन, अब बढ्दै गइराखेको छ। इभेन्ट अब त लामो भएकोले गर्दाखेरि बिस्तारै बिस्तारै अब राति त यस्तै हुन्छ, अब खासै हुँदैन। अब हिजोभन्दा आज अलिक भयो, अलिक बिजी, भोलि हुँदै हुँदै त्यो स्थितिबाट चाहिँ सिद्धिने रहेछ। अहिले यो खालको चाहिँ स्थिति छ। आजको मेरो भ्लग चाहिँ आफ्नै एरियाबाट चाहिँ रातिको यो सिमहरू पनि यही दृश्यहरू यस्तै देखियो। आजको ब्लगलाई अब यहीँ इन्ड गर्नु पर्ला। अब धेरै फेरि यहाँनिर ऊ बनाउन ओर्न पनि दिँदैन, म्यानेजरहरू घुमिराखेको हुन्छ, फेरि गाली गर्छ भिडियोहरू बनायो भने। तर पनि मैले चाहिँ अब ड्युटीमा चाहिँ यहाँ गरेँ, एउटा रिमेम्बर हुन्छ रहन्छ भन्ने हिसाबले, पछि चाहिँ यहाँ पनि गरिरहेको थियो भन्ने हिसाबले चाहिँ भिडियोहरू चाहिँ बनाएको चाहिँ हो ब्लगलाई भन्दै साथीहरू आज यसरी नै ड्युटी गरिँदैछ। फेरि फेरि अर्को ब्लगमा भेट हुँदै गर्छ। आजलाई चाहिँ यति नै मैले ब्लगलाई चाहिँ इन्ड गरेँ। Okay, bye bye.